र म तपाईँलाई आज विशेष गरेर यो रुपियाँ पैसाको बारेमा, फाइनेन्सको बारेमा भन्नु गइराखेको छु, किनकि धेरैचोटि मानिसहरू। जय मसीह सबैजनालाई। म फेरि पनि तपाईँहरूको माझमा ख्रीष्टको वचनलाई लिएर आएको छु। र म मेरो विगतको भिडियोमा म तपाईँलाई how to handle the finance को बारेमा म भनिराखेको छु, किनकि परमेश्वरको वचनले भन्छ, इफिसी 5:17 ले भनेको छ, "Do not be foolish, but understand what the Lord will is." आज हामीलाई प्रत्येकलाई हाम्रो रुपियाँ पैसामा पनि परमेश्वरको इच्छा चाहिँ के हो, त्यो चाहिँ थाहा हुनुपर्छ। अनि म तपाईँलाई यही भन्न चाहन्छु, अहिलेसम्म यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, त्यसलाई सब्सक्राइब गर्नुहोस् र बेललाई पनि तपाईँले क्लिक गर्नुहोस्, ताकि हाम्रो आउने भिडियोहरूको टाइममा तपाईँले नोटिफिकेसन पाओस् अनि तपाईँ त्यसलाई सुनेर तपाईँ आशिषित होस्। सो म यो विषयमा how to handle your finance, किनकि धेरै मानिसकोमा रुपियाँ पैसा त छ, लेकिन उनीहरूले त्यसलाई नचलाउनु जान्दाखेरि धेरै समस्यामा भइराखेको छ। र म पहिला कुरा तपाईँलाई मैले भनेको थिएँ कि हामी कसरी हाम्रो पैसा रुपियाँलाई चलाउनु पर्छ भनेको कुरालाई पहिला कुरा मैले तपाईँलाई भनेको थिएँ, सेपरेट your tithes, आफ्नो दशम भागलाई तपाईँलाई अलग गर्नुपर्छ, छुटाउनुपर्छ। अनि दशम भाग भनेको चाहिँ के हो भनेको चाहिँ 10% हाम्रो income, the 10% of our income, त्यसलाई हामीलाई छुटाउनु पर्छ। र मैले तपाईँलाई उदाहरण दिएको थिएँ एउटा 5000को एउटा स्यालेरीको, 5000 रुपियाँको, किनकि आज भोलि 5000 धेरै मानिसको स्यालेरी होइन, धेरै छ, 10,000 छ, कसैको 20, 30, 40, कसैको लाख पनि छ। लेकिन मैले एउटा सानो एउटा एमाउन्ट लिएर मैले तपाईँलाई बुझाउनु कोसिस गरिराखेको छु। र मैले तपाईँलाई भनेको थिएँ, पहिला कुरा त्यो चाहिँ दसौँ भाग। अनि 5000को दसौँ भाग भन्यो भने 10% भयो भने चाहिँ 500 रुपियाँ हुन्छ र 4500 रुपियाँ हाम्रो हातमा बाँच्छ। अनि मैले तपाईँलाई दोस्रो कुरा मैले भनेको थिएँ, त्यो चाहिँ हो भेटी। अनि मैले तपाईँलाई एउटा उदाहरणको रूपमा मैले तपाईँलाई भनेको, यदि तपाईँले 20% त्यहाँबाट तपाईँले छुटाउनुहुन्छ भने, यदि 4500 रुपियाँको 20% तपाईँले छुटाउनुहुन्छ भने त्यहाँनिर हुन्छ 900 रुपियाँ। अनि 900 रुपियाँ त्यहाँ तपाईँले प्रभुको राज्यमा तपाईँले छर्यो भने, या तपाईँले मैले भनेको थिएँ भेटीद्वारा हामी दुईटा कुरा गर्नु सक्छौँ, एउटा चाहिँ परमेश्वरको आदर गर्नु सक्छौँ र अर्को चाहिँ छरेर हामी सिडलाई छरेर चाहिँ त्यसलाई काट्नु सक्छौँ। त तपाईँले अगर 20% पनि त्यसको लागि छुटायो भने त्यो चाहिँ तपाईँको हातमा अहिले पनि 27% बाँचेको छ। 27% भनेको चाहिँ हामीले अगर 5000बाट हेऱ्यो भने चाहिँ हामीले 3600 रुपियाँ हाम्रो हातमा अहिले पनि बाँचेको छ। अनि त्यहाँबाट चाहिँ अब म तेस्रो कुरा म तपाईँलाई जुन चाहिँ भन्नु गइराखेको छ कि हामी कसरी चाहिँ हाम्रो पैसा रुपियाँको ह्यान्डल गर्ने भनेको तेस्रो कुरा चाहिँ हो आल्म्स। अनि आल्म्स भनेको चाहिँ यो चाहिँ दान हो। अनि यो दान भनेको पनि चाहिँ हामी के गर्छौँ, आफ्नो 90%बाट हामी अलिकति छुट्याएर चाहिँ हामी गरिब दुखीलाई, जसरी जसलाई दरकार छ, निडी पिपल, उनीहरूलाई सहयोग गर्छौँ। अनि यो दान भनेको जुन चाहिँ छ, अगर तपाईँले 27% तपाईँको हातमा बाँचेको छ, अनि यसबाट चाहिँ अगर तपाईँले 10% पनि तपाईँले छुटाउँदैछ भने पनि तपाईँको हातमा चाहिँ 60% अझै बाँच्दैछ, 3240 रुपियाँ जस्तो तपाईँको हातमा बाँचिराखेको छ। अनि 10% तपाईँले दिएपछि 3600 रुपियाँको अगर तपाईँले 10% पनि तपाईँले निकाल्नुहुन्छ भने यो चाहिँ 360 रुपियाँ हुन्छ। अनि यो दान भनेको चाहिँ हामी हरेक महिना गर्दैन, यो चाहिँ कुनै जरुरतमन्दहरूलाई हामीले सहयोग पुगाउँछौँ कोही टाइममा, जसरी विडोसहरूलाई भयो, विधवाहरूलाई भयो, अनाथ टुराहरूलाई भयो, या फिर कसैको हाम्रो छिमेकीहरू या हाम्रो गाउँ बस्तीमा कुनै मानिसकोमा खानाहरू छैन, लुगा छैन, हामीले खाना किनिदिन्छौँ या लुगा किनिदिन्छौँ। यसलाई चाहिँ भन्छौँ आल्म्स। अनि यो चाहिँ तपाईँलाई थाहा छ, हामी हरेक महिना गर्दैन, गरे भने पनि राम्रो हो, लेकिन नगरे भने धेरै मान्छेले हरेक महिना गर्दैन। यो हामी कहिले कहिले हामी गर्छौँ, लेकिन धेरै मान्छेले हरेक महिना पनि गर्छ। Nothing is wrong if you are doing every month, you are taking 10% and helping to the poor, no problem. कसै कसैले जसले स्कुलको फिसहरू तिर्नु सक्दैन, त्यसलाई पनि तिर्छ, बुकहरू किनिदिन्छ या ब्याग किनिदिन्छ, स्कुल ड्रेस किनिदिन्छ, जुत्ता किनिदिन्छ या खानाहरू किनिदिन्छ। यसलाई चाहिँ भन्छौँ हामी आल्म्स। र आल्म्स भनेको चाहिँ we help to the needy people. यो चाहिँ बाइबलको अनुसार। अनि जब हामीले 10% हामीले छुट्यायो भने पनि, 70 देखि अगर 10 हामीले निकाल्दैछ भने पनि 60% हाम्रो हातमा बाँच्छ। अनि परमेश्वरको वचनले के भन्छ? मत्ती रचित सुसमाचार 6 अध्यायको 1 पद, यो चाहिँ दानको बारेमा भन्छ, आल्म्सको बारेमा। अनि यहाँनिर के भनेको छ? Be careful not to do your act of righteousness before man to be seen by them. If you do, you will have no reward from your Father in heaven. बाइबलले भन्छ, सावधान हो, धर्मको काम दिखाउनुको लागि, गर्नुको लागि मानिसको अगाडि यो काम नगर, उनीहरूलाई दिखाउनुको लागि। नभए के हुन्छ भनेको छ बाइबलले? बाइबलले भन्छ, you will have no reward, तपाईँले कुनै पनि इनामलाई पाउनु हुँदैन आफ्नो स्वर्गीय पिताबाट। यो दान भनेको चाहिँ जब हामी दीन दुखीलाई सहायता गर्छौँ, बाइबलले भन्छ कसैलाई थाहा नहोस्। धेरै मान्छेले दान दिन्छ, मान्छेलाई खाना किनिदिन्छ, लुगा किनिदिन्छ, अनि सबै ठाउँमा गएर भनिबस्छ, मैले उसलाई सहयोग गर्यो। यो चाहिँ उनीहरूको एउटा के भन्छ, एउटा उनीहरूको विवेकमा लाग्छ। त्यही कारण चाहिँ हामीले मानिसको अगाडि यस्तो ढोल पिट्नुको दरकार छैन, मानिसलाई भन्नुको दरकार छैन। यहाँनिर 2 पदले यसरी भन्छ, So when you give to the needy, do not announce with the trumpet as the hypocrites do in the synagogue and on the street, to be honored by man. I am telling you the truth, they have received their reward in full भन्छ। भन्छ, जब हामी मानिसलाई, यस्तो जरुरतमन्दहरूलाई, दीन दुखीहरूलाई जब हामी सहयोग गर्छौँ, बाइबलमा के भनेको छ? पाखण्डीहरूको जस्तो ट्रम्पेट नबजाउनुहोस्, आफ्नो ठुलो ठुलो कुराहरू नगर्नुहोस्, जस्तो चाहिँ हिपोक्राइट्सहरू, पाखण्डीहरू गर्छ रोडमा गएर, अनि मानिसहरूलाई यस्तो नगर्नु। यस्तो मानिसले परमेश्वरकोबाट इनाम पाउँदैन, परमेश्वरको वचनले भन्छ। जब तपाईँले यो दीन दुखीहरूलाई तपाईँले सहयोग गर्नुहुन्छ नि, तपाईँको दान चाहिँ गुप्तमा हुनुपर्छ। निचे के भनेको छ? 3 पदले भन्छ, When you give to the needy, do not let your left hand know what your right hand is doing. बाइबलले भन्छ, जब हामी दीन दुखीहरूलाई सहायता गर्छौँ नि, हाम्रो दाहिना हातले के गर्दैछ हाम्रो बायाँ हातलाई थाहा नपाओस्। यसको मतलब के हो? यदि हामी दाहिना हातले पैसा निकाल्दैछौँ भने आफ्नो गोजीबाट के हाम्रो बायाँ हातलाई थाहा हुँदैन? थाहा हुन्छ। यसको मतलब चाहिँ के हो? जब हामी हाम्रो जीवनबाट, हाम्रो भागबाट जब हामी यस्तो अनाथहरूलाई, विधवाहरूलाई, दीनदुखीलाई, गरिबलाई जब हामी सहयोग गर्छौँ नि, बाइबलले भन्छ, तिम्रो दायाँ र बायाँको मानिसलाई थाहा नपाओस्, कसैलाई थाहा नपाओस्। किन भन्दाखेरि निचे बाइबलमा के भनेको छ? ताकि तिम्रो दान चाहिँ गुप्तमा होस् र तिम्रो स्वर्गीय पिताले तिमीलाई आशिष दियोस्। So if you want to be blessed, तपाईँलाई यो कुराहरू गर्नुपर्छ। आफ्नो दसौँ भाग छुटाउनुपर्छ, आफ्नो अफरिङ परमेश्वरको कामको लागि, परमेश्वरको राज्यलाई दिनुपर्छ र यो आल्म्सहरू पनि, दानहरू पनि तपाईँलाई दिनुपर्छ। अनि जब हामी यो कुराहरू गर्छौँ, यो चाहिँ हो परमेश्वरको वचनको अनुसार बिब्लिकल फाइनेन्स, कसरी चाहिँ हामी हाम्रो रुपियाँ पैसालाई चाहिँ हामी चलाउँछौँ। हेर्नुहोस्, जब हामी यसरी चलाउँछौँ नि प्रिय, अहिले पनि 60% हाम्रो हातमा छ। 60%, हामीले 10% हामीले दसौँ भाग दिए, 20% हामी अफरिङ दिए र 10% हामी आल्म्स दिँदा पनि 40% तपाईँको पर्सेन्ट चाहिँ तपाईँको हातमा नै छ। अब यो 40, सरी, 60% तपाईँको हातमा छ र यो 60%बाट तपाईँले 50% खानुहोस्, तपाईँको खानुहोस्, लगाउनुहोस्, तपाईँले युज गर्दा पनि तपाईँको हातमा 10% बाँच्छ तपाईँले ब्याङ्कमा सेभ गर्नुको लागि। So if you know the biblical principle how to handle your finance, you will never lack the things. यदि तपाईँले यो बिब्लिकल फाइनेन्स, यो बाइबलको अर्थव्यवस्थालाई तपाईँले बुझ्नु सक्यो भने चाहिँ तपाईँ कहिले पनि आफ्नो जीवनमा रुपियाँ पैसाको कमी हुँदैन। अनि यहाँनिर 10% तपाईँले ब्याङ्कमा लगाउनु हुँदैछ, ब्याङ्कमा राख्नु हुँदैछ, खाएर पनि 50% खाएर पनि, आधा खाएर पनि तपाईँले 10% ब्याङ्कमा राख्नु सक्नुहुन्छ। एन्ड थिङ्क अबाउट, जुन चाहिँ 20% तपाईँले छर्नु भएको छ नि, त्यसको पनि त फसल तपाईँले काट्नुहुन्छ। It will come on time. So तपाईँलाई सुर्ता गर्नुको दरकार छैन। अब 10% दसौँ भाग दिनुभयो, 20% तपाईँले यो छर्नुभयो, परमेश्वरलाई आदर गर्नुभयो, 10% त्यो पनि हामी हरेक महिना दिँदैन, त्यो हामी अनाथ विधवाहरूलाई, दीन दुखीहरूलाई सहायता गरे। तर पनि 50-60% बाँचेर 50% तपाईँले खायो भने पनि 10% तपाईँको सेभ हुँदैछ। आज धेरै मानिसहरू सेभ गर्दैन प्रिय। आज तपाईँ र मलाई सेभ पनि गर्नुपर्छ। God gave us the wisdom. परमेश्वरले हामीलाई बुद्धि दिएको छ। हामीले भन्छौँ कि परमेश्वर छ उपाय गर्छ, अनि हामी त्यही बसेर चुपचाप बस्छौँ। लेकिन परमेश्वरको वचनले भन्छ, मूर्ख नहो, लेकिन परमेश्वरको इच्छालाई बुझ। Do not be foolish, but understand what the Lord will is. अनि जब तपाईँले परमेश्वरको इच्छालाई तपाईँको अर्थ व्यवस्थामा, यो रुपियाँ पैसाको कुरामा तपाईँले बुझ्नुहुन्छ नि, you will never lack the things in your life, my friend. तपाईँलाई आफ्नो जीवनमा रुपियाँ पैसाको कमी कहिले पनि हुँदैन। So follow this principle. These are the biblical principle. When we give to the needy people, do not tell any man. कसैलाई नभन्नुहोस्। यो तपाईँको गुप्तको यो सहायता राख्नुहोस्। यसलाई परमेश्वरले तपाईँलाई गुप्तमा आशिष पनि दिनुहुन्छ। God will bless you. So these are the principle. जब हामी यो कुराहरूमा विश्वासयोग्य हुन्छौँ, हाम्रो रुपियाँ पैसामा कहिले पनि कमी हुँदैन प्रिय। त म तपाईँलाई यही कुरा भन्नु चाहन्छु र म तपाईँलाई यही कुरा भन्छु, दसौँ भागमा विश्वासयोग्य हुनुहोस्, भेटीलाई दिनुहोस्, दानलाई दिनुहोस् र तपाईँ 50 जो पर्सेन्ट जुन चाहिँ छ खानुहोस्, तपाईँको सोखलाई पुरा गर्नुहोस्, लगाउनुहोस् या खानुहोस्, लगाउनुहोस्, जे पनि गर्नुहोस् र 10% बाँचेको चाहिँ तपाईँले सेभ गर्नुहोस्। अनि तपाईँले हेर्नुहुन्छ आस्ते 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 तपाईँको इकोनोमिक लेभल पनि बढ्दै जान्छ। यही हो परमेश्वरको इच्छा। God gave us the wisdom, my friend. परमेश्वरले हामीलाई बुद्धि दिएको छ। अनि यसरी नै त्यही कारण म परमेश्वरको आत्माको प्रेरणाबाट म यो कुराहरू मेरो जीवनमा पनि लागू गर्छु र म तपाईँलाई यही कुरा म भन्नु चाहन्छु, तपाईँले यो कुराहरू गर्नुहोस् अनि तपाईँले हेर्नुहुन्छ तपाईँको जीवनमा पनि रुपियाँ पैसाको आशिष र रुपियाँ पैसाको प्रशस्तै तपाईँको जीवनमा पनि हुन्छ। र म यही कुरा भनेर अन्तमा म तपाईँको लागि प्रार्थना गर्नु चाहन्छु र म यो प्रार्थना गर्छु पिता परमेश्वर, हर एक मानिसको लागि जो मेरो यो भिडियोहरू हेरिराख्नु भएको छ, प्रभु उनीहरूलाई सहायता गर्नुहोस् यो प्रिन्सिपललाई, तपाईँको यो सिद्धान्तलाई फलो गर्नुको लागि प्रभु, र आफ्नो जीवनमा ठुलो आशिषलाई, रुपियाँ पैसाको ब्रेक थ्रुलाई हेर्नुको लागि प्रभु तपाईँको अनुग्रह आशिषको म घोषणा गर्छु र प्रार्थना माग्छु हाम्रो मुक्तिदाता प्रभु ख्रीष्टको नाममा। आमेन, आमेन।